दाइले नै कालीकेर भाइलाई बोक्न लाग्यो, आगे ताकेको पुगोस् है, ठुलो मान्छे बन्नु। आइमा नगएको नहुनु।
खुट्टा ढोग्नु पर्छ।
अहिले भरे भरे
कस्तो ढोको सबैले एक मुष्ट
यो।
कहिले
पढेर लगाउँदा टोके जस्तो त आफूलाई पढ्न आउँदैन।
आगे ताकेको पुगोस्, नौदुर्गा भवानीको प्रसाद।
उता लेख्न पाएको त आउँथ्यो भन्नु पऱ्यो पढ्नु।
सजिलो छ त। मम्मीले राम्रो पढ्नु
राम्रो पढ्नु पैसा हराउँदा
सुन्नेलाई मैले सुन्नु फेरि सुन्ला फेरि मन्त्र।
लु चस्मा माथि जमरा चस्मा।
अरू जमरा होला नि।
सबैले लगाउने
आगे ताकेको पुगोस्, नवदुर्गा भवानीको प्रसादले रोग बिहा धरम होस्।
नवदुर्गा भवानीको प्रसादले गरिकन आँटे तागेको पुगोस्, नहुँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, सधैँ शुभ समाचार सुन्न पाऊ।
ल
ल
त्यहीँ बस्नु न।
आशीर्वाद लागोस्।
ए हुन्छ, अटिन्छ। अलि थाल समात्नु त्यही अब आउनु।
दिदीलाई पनि लगाइदिने।
खेलिन्छ नि त, खेलिन्छ होला, यहाँको खेलिन्छ नि।
यस पालो पालो तपाईँ यता, तपाईँ यता गर्नु।
खोइ भिडियो खिच्ने यता गयो भने चाहिँ गर्दा
यहाँ सही आउँदो रहेछ हौ।
भिडियो आउँछ, राम्रै आउँछ भिडियो।
अनि यो केटाकेटी त लगाएकै थिएन पालै।
मङ्गलकाली
त्यसलाई
आगे ताकेको
ल जयन्ती मङ्गलकाली भद्रकाली कपाली
अझै
अलिक बिस्तारो पढ्नु नि।
सकिसक्यो यिनीहरूले।
आशीर्वाद लाग्यो भइहाल्यो नि,
अब ठुलो भाइहरूले
धेरै नरिसाउनु, राम्रै हुनु, ज्ञानी हुनु।
मम्मीले हराएको
मम्मीले हराएको
पढ्नु लेख्नु, धेरै ठुली मान्छे हुनु। ल
भाइ नगर्ने यहाँ लुगामा रातो लाग्छ है, मेरो अरू लुगा पनि यति लुगा हो।
के निक्लेको छ न अब उता भोलि यतै आउने होला नि।
राम्रो पढ्नु, ज्ञानी हुनु, हँसिलो रसिलो रहनु।
अब को
अब भाइ।
अर्को भाइ नि खै
भाइ आइज।
भाइ
अघि उता उता
सानो यता हो, दादाको पालो।
यताको
भाइलाई
भाइलाई
काम त ओडा रे भाइ, त्यसमा।
खै हौ
मान्छे।
दसबारको त के लाउँछ?
ठुलो मान्छे हुनु, ज्ञानी हुनु ल भाइ, धेरै पढ्नु,
बोलाउँदाखेरि बोल्नु,
बोल्न चाहिँ बोल्नु, डल्लै बोलाउँदा
लाजले नहिँड्नु, लजाइहाल्छ।
ल छोड अर्को सानो भाइ, अब अर्को सानो भाइ अब
अब कान्छीको पालो, कान्छी छोरीको पालो।
लु सानो भाइ होला, ल सबैले हेर्ने तँलाई लास्टै म त
हेपिया छैनन्।
यता यता फेर्नु पर्छ भाइ, यता फेर्नु ल।
औँला मिलाएर गरेको छ, अलि यता उफ्रिएको छ।
गर्दा राम्रो होस्, आगे ताकेको कुरा हो, ठुलो मान्छे बन्नु।
फेरि पारमा बसेर
कसलाई?
होइन, धेरै छिटो पढेर हो।
के खाएको? यसको नाम के हो? केला हो? होइन होला।
कति छ 5 बजीको बाटो त खुल्ला आइपुग्छ अहिले। आउनु भने त्यो तपाईँ फोन हान्नु नि, बेलुका आउँछ।
दसैँको रमाइलो गीता दिदीको परिवार, दिदीको परिवार, हाम्रो परिवार।
आमा बिचरा एक्लै हुन्छ आज। दिदी भिनाजु सबै आज दिदी भिनाजुको पालो छ घरमा, त्यस्तो हुन्छ होला सायद, आमालाई गाह्रो भइरहेको छ।
मलाई अलिकति बिदा दिनु न, म अब अहिले
भन् त। कृष्ण मन्दिरमा किन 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 तपाईँ दादा आमा ए तपाईँ दादा
त्यही भएर मैले
हुँदैन।
आउनु छैन।
मौकाले कुरा ठिकै भयो नि, आज आएको ठिकै भयो।
तपाईँहरू एकछिन बसेर
एकछिन बाटै बस्नु।
आज त बस्नु।
ल बाई।